धनियाँ त काटिदिनु। मुली चाहिँ हामी चाहिँ फर्किँदै देख्छ यहाँबाट है, यहाँबाट निक्लेर पनि हामी यहाँ छ नि यो तल्लो बाटो र माथिल्लो बाटो। बिहान बिहानै आज चाहिँ पानी आयो। लु मौसमहरू चाहिँ यस्तो भएर आकाशमा है धुम्म लागिरहेको छ। आजदेखि चाहिँ मेरो ड्युटी चाहिँ के छ भन्दाखेरि गाईहरू दुहुने है सुरु भयो। अब चाहिँ हाम्रो चाहिँ गाईको अघि नै दाना पानी गोबरहरू सोरेर चाहिँ सकिसकेको छु है। अब चाहिँ बाल्टी लिएर जाँदैछु, बाछालाई दुध खुवाउनु पर्यो। दाना अघि दिइसकेको छु, गोबरहरू पनि सोरिसकेको छु मैले चाहिँ। हाम्रो यहाँ सानो बेबी भोक लाग्यो होला नि त्यसलाई। 15 दिन बाद चाहिँ यो पनि ब्याउँछ है। ल अब चाहिँ फसफस दुधै भ्याउँदैन यस्तो हुन्छ नि बाछालाई लात लगाएर। ए म अलि पानी आएर चाहिँ आज चाहिँ यस्तो भइरहेछ है। अनि बल्ल बल्ल मैले चाहिँ गाईको धन्दाहरू पनि सकेँ। बाछालाई दुध खुवाउनु, गाईको त्यो खाँचो सेक्नु है, सुन्निएको हुन्छ त्यसलाई सेकताप गर्नुपर्छ, त्यो सकेँ। अन्त यहाँ चाहिँ बाख्रा चाहिँ कराएको करा छ। फेरि बाख्राको पाठालाई चाहिँ अलिकति दुध खुवाइदिनु पऱ्यो, कराएको कराएकै छ यहाँनिर हो, धेरै ज्यादा करायो नि त हौ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। अनि यहीँ बल्ल बल्ल कामहरू सक्यो, गाईको धन्दाहरू सकेर बाख्राको उयोहरू पनि सक्यो है, बाख्राको पाटा कराएको कराएकै दुधहरू पनि दिइसकेको छु है। र अहिले चाहिँ पानी आइरहेको छ है। अनि घाँस काट्नुपर्ने, अब घाँस काट्नु चाहिँ बिजोकै बनाउने रहेछ पानी झरीमा, फेरि अम्लिसो काट्नु हुँदैन, गाईलाई चाहिँ फेरि अम्लिसो दिनु हुँदैन नि त अहिले चाहिँ। अनि धुलो घाँसै काट्नु छ, धुलो घाँस काट्नु चाहिँ अब अलिक साह्रै पर्ला जस्तो छ। हेरौँ अब कस्तो हुन्छ है दिनभरिमा। आज मौसम चाहिँ यस्तो भइरहेछ। फेरि आज एउटा मरौको काम पनि छ, मरौको काममा पनि जानुपर्ने है, एकछिन अलिक परनिर गाउँमै हो। पानी चाहिँ आएको आएकै छ है, घाँस काट्नु चाहिँ नदेला जस्तो छ आज, साह्रै पर्ला जस्तो छ घाँस काट्नु पर्ने। अरूभन्दा पनि घाँसै काटेको छुइनँ हौ। किन हाँ? अब चाहिँ अलिअलि भए पनि घाँस चाहिँ काट्नुपर्छ, गाईलाई घाँस छैन है। घाँस हाल्ने बेला फेरि घाँस काट्नु जान्छ रिस उठ्दो हुन्छ नि त, बोरा ओढेर भए पनि अब चाहिँ अलिकति काटिदिइराख्छु हो।
कुटी खाएको भित्र
कुटी खाँदेको के भयो?
राति आउँदै सिबुडी खान्छ।
ए दाना पनि मैले साँच्चै भिजाएकै छुइनँ, दाना भिजाइदिइराख्छु। म यत्रो पर्थ्यो नि, अलिक कम्ती भयो, बेसी भयो यो त। बस भिजाइदिइराख्नु, भिजाइदिनु उतै हाल्दा त।
कहाँनिर? यहाँ।
अँ त्यहाँ हाल्नु बोल्थ्यो होला मलाई। यहाँ चाहिँ छ फिट, फिट र भुसै भिजाएर दिनु पऱ्यो नि त। ल ला पानीले के भएको यो? तर पानी चुन्दैछ त पुरा बहिनी। ल आज चाहिँ पानीले काम गर्नु देला जस्तो छैन है। त्यहाँ आम्मामा, पानी त ल आएको आएकै छ त हौ, के गर्नुपर्ने, पुरै पानी आउँदैछ। पानी चाहिँ रहला जस्तो छैन, घाँस काट्नुपर्ने। यहाँ च्याउ खोज्नु गएको अरे यहाँनिर हाम्रो नक्कली च्याउ हेर्नु जाउँ न भन्छ, च्याउ पलायो कि भनेर। अरे
रामभेँडामा दबाई।
पानी रहेछ भने हुन्छ, किरा लाग्छ अरू भन्दा नि है,
रामभेँडाको भाउ दाम बढ्दैछ बजारमै, 40-45।
बढ्दैछ अरे भने चाहिँ पानी रहे, घाँसहरू काट्नुपर्छ अब चाहिँ। पानी पनि रह्यो, धान चामलमा चाहिँ माउरी पनि घुम्नु स्टार्ट भयो, पुरै घुम्दैछौँ। अब चाहिँ घाँस लिएर आउनुपर्छ, एक भारी पानी रह्यो, राम्रो भयो। अब दिउँसो त नआओस् पनि पानी, काम गर्नु पऱ्यो, के गर्नु पऱ्यो। फेरि आज मरौको काम पनि, मरौको काममा पनि जानुपर्ने एकजना चाहिँ है। अनि अब चाहिँ फटाफट घाँस काटिन्छ, चिप्लो भयो बाटो पनि, पुरै चिप्लो भयो बाटो चाहिँ। अब अदुवा चाहिँ बुटुटु पलाउनु स्टार्ट भयो अब चाहिँ। धनियाँ त ठुल्ठुलो भएछ, तर पानीले पिल्छौँ होला अब चाहिँ। यहाँनिर उयो पनि निकै राम्रो आउँदैछ मुलीबारीमा। अब चाहिँ घाँस यहीँ काट्छ, टमाटर बारीको छेउ कुना मजाले है मिलाएर चाहिँ काटिन्छ। अब टमाटर पनि अलिकति यहाँनिर पत्ताहरू पनि काट्नु छ, छेउ कुना मिलाएर काटिन्छ अब चाहिँ। राम्रो छ टमाटरको बोट त यहाँ पनि।
छेउको न मजाले काट्छ घाँस, सफा गरिदियो है। अब चाहिँ भारी हाल्छु। र मौसम पनि यस्तो भयो है। अनि यहाँ चाहिँ मैले सफा पनि गरिदिएँ मजाले, छेउ भित्ता चाहिँ यसरी सफा गरिदिएँ मजाले है। झोडी भएको थियो नि त। ल अब चाहिँ भारी हाल्छु। अनि दिन पनि यस्तो भइरहेछ, फेरि पानी आउला जस्तो। ल घाँस पनि ल्याएर हालिदिएँ गाईलाई। एकछिन चाहिँ म टमाटरको पत्ता काटिदिनु पऱ्यो यहाँनिर, त्यसपछि चाहिँ फेरि मरौमा जानुपर्छ है। आज मरौको काम पनि छ नि त तलनिर। साथीहरू पनि एकछिनमा जाने अरे नि त, र एकछिन भए पनि बिसाएको बेलामा काटिदिनु पऱ्यो। टमाटरको चाहिँ पुरै यता पनि उयो भएको छ नि त, यस्तो भएको छ नि, यसलाई पनि खुल्ला बनाइदिनुपर्छ अलिकति भए पनि, कटिङ गरिदियो भने चाहिँ राम्रो हुन्छ नि त। यहाँ पनि फल सुरु भइसकेको रहेछ नि त, यसरी कटिङ गरिदिनुपर्छ। ल यो टमाटर बारीको पनि सबै पत्ता चाहिँ काटिदिइसकेँ मैले अब है। पछि पछि फेरि बढ्दै जान्छ, पहेँलो पत्ता निकाल्दै त जानुपर्छ होला है। अहिलेको लागि चाहिँ एकदमै सफा पनि बनाइदिएँ है। अनि यहाँ चाहिँ कस्तो मजाले आएको छ टमाटर नि ड्याम्मै। अब चाहिँ यो फलहरूमा पनि किरा लाग्दैन होला है, नत्र चाहिँ किरा लाग्दो रहेछ नि त। अब चाहिँ घर लागेको घर लागेर चाहिँ ठिक परेर आज मरौको काममा चाहिँ जानुपर्छ फेरि है। साथीहरू पनि पर्खिरहेको होला। मुली चाहिँ दामी आएछ, तर कमिला लाग्दो रहेछ यहाँनिर। कमिलाले ओइलिँदैछ, किन पानी नभएर होला सायद। कमिलाले ओइलिँदो रहेछ, ओइलिनु चाहिँ मजाको आएको छ मुली बारी चाहिँ। लु लागेको है हामी चाहिँ अब मरौ घरतिर एकछिन पुगेर आउनु पर्यो। ठिक्क साइमन भाइ पनि आइपुगेछ है साथी, अनि सुरज भाइ पनि छ। तिन भाइ चाहिँ अब लाग्यौँ। अब सुरज भाइको चाहिँ त्यहाँ पर घर लाग्दैछौँ। नानीहरू त स्कुलबाट आइसकेको छौँ। भाइ भाइ रिहान रिहान, ए के खाँदैछ? त्यस्तो के खानु हुँदैन। के खाँदैछ? मिठाई कसले किनिदिनु भयो? हँ मिठाई
दौसन लेप्चा हो, दौसन लेप्चा हो।
त अब त पानी पर्दैन होला है, खुल्ला अब त उब्रिन्छ।
कस्तो त यो माउ निकाल्नु हुन आँटेछ।
हाम्रो पनि पुरा पलाएछ नि त। कोपी त यहाँ पनि दामी रहेछ त। एप्पल चाहिँ कत्रो कत्रो भयो यहाँ, ठुल्ठुलै भयो, फलेको छ नि।
म त
छैन।
छ हौ, किन छैन
यहाँ सबै खाइदिएछ।
योपालि योपालि फुलै
हो र? मकै त यहाँ हरियो रहेछ, टेढै न आयो। ल ल काली
अहिले तल
दामी दामी छ है, झार दामी आएको, झार दामी आएछ।
दामी हो, कस्तो मजाले झार लगाएको है। कस्तो मजाले झार लगाएको, मकै त झार अग्लो छ।
मकै पनि दामी आएछ नि त, मकै भन्दा।
यस्तो हो नि उदास यो झार त राम्रो रोपेको हौ यहाँ
नेपाली केटा हो, झार खानुपर्छ, मकै खानु हुँदैन।
ल हामी चाहिँ आइपुग्न आँट्यो मरौ घर चाहिँ।
दामी
अब सुँगुरको चारो चाहिँ दामी हुन्छ उदासेको है। ल बाटो चाहिँ यस्तो छ, सर्टकट बाटो आएको हामी चाहिँ।
म त सास रोकिएको छ हौ।
फर्किँदैछौँ मरौमा पुगेर पनि सबैजना साथीहरू। अनि अहिले त पानी आएर चाहिँ यस्तो मौसम यस्तो भइरहेछ है।
सिल्टिमुर मिठो हुन्छ है, सिल्टिमुर पनि मिठो हुन्छ त।
ल अब चाहिँ गाउँ पस्यौँ, तल्लो बाटो र माथिल्लो बाटो छुट्यौँ।
चल्दो गरेको मान्छे यहाँ छुट्यो।
हामी चाहिँ एकछिन के अरे बुढाथोकी होमस्टेमा गएर आउँछौँ नि।
मोमो खाँदाखेरि त मिलिजुली अब त तपाईँहरूसँग हिँड्दिनँ म, लाज बनाउनु छ भक्कु मोमो खाँदा छ।
ल हामी चाहिँ एकछिन बुढाथोकी होमस्टेमा निक्लिएर जाने अब एकछिन। ल यहाँ चाहिँ को छ अहिले?
यत्तिको खुल्ला नै हुनुपर्छ हौ।
यो त खुल्ला छ नि किचन है, खुल्ला छ नि त। ल साथीहरू पनि निक्ल्यो, हामी चाहिँ ओह्रालो बाटो पर्छ फेरि।
ए ढुङ्गा नबोक्ने
गेस छैन सर। ए हेलो गाइज, घरमै हुनुहुन्छ? कस्तो मजाको रहेछ है निलकमल, दामी फुलिरहेको छ
रहेछ त।
देख्छ यहाँबाट है। चरा बसिरहेको छ यहाँ।
कल्चुरा
अब चाहिँ घर फर्केको हामी चाहिँ अब यहाँबाट निक्लेर पनि अलिक उग्रे पनि दिन चाहिँ घाम पनि लाग्ला जस्तो हुँदैछ भने चाहिँ पानी चाहिँ हट्यो अब भनौँ न। बिहान पो दामी देख्छ हौ यहाँबाट है। मजा। यति पारी के बनाएको हो सिक्किमको त्यो?
के हो त्यो झुर्पै परेको
के बनाएको छ है यहाँ? यहाँ झुरुक्क के बनाएको छ त्यहाँनिर?
कलेजहरू होला हौ
डर लाग्छ
प्रोजेक्ट।
के प्रोजेक्टै छ त्यहाँनिर है, ठुलै प्रोजेक्ट छ त्यहाँनिर।
प्रोजेक्टै छ ल
के हो त्यो है?
ल पानी आयो त यहाँबाट दामी देख्दो रहेछ है। ल मजाको देख्दो रहेछ यहाँबाट दामी।
भवानी यतिबाट
बुबु भनेको चाहिँ दाजु भनेको, निसा भनेको चाहिँ भाइ भनेको।
बुबु भनेको दाजु, निछा भनेको चाहिँ भाइ।
हामीलाई याद हुँदैन।
मैले चाहिँ हामीले चाहिँ यसलाई निछा भन्दा हुन्छ, यसले चाहिँ हामीलाई बुबु भन्दा हुन्छ। त्यो हो नि त खासमा।
अम्बो यो त कस्तो रहेछ हौ यहाँनिर।
के
के अरे?
हँ?
बिटो बिट।
ए बिट त हाम्रो पनि कस्तो दामी भएको छ, यत्रो यत्रो भएको छ हौ बिट, यत्रो यत्रो भएको छ, कस्तो दामी भएको छ नि यो हो।
खुवाइ अम्रो पनि झरेको थिएन भन्दै थियो।
यहाँ पनि उयो त दामी आएछ त मकै सुरज, दामी आएछ त है मकै, दामी आएछ नि।
काँक्रा पनि
माथि रोपिरहेको छ, मजा आएको।
काँक्रा दामी, त्यो बिउ दामी छ नि।
त्यो बिउ दामी छ, लामो खालको, तर छोटो खालको पनि छ है त्यसमा, लामो खालको है।
गेस्ट छैन जो जो फिक्कले गाउँ होमस्टे
जो जो फिक्कले यो तिमीले राखेको नाम हो।
मजाको। जो अब चाहिँ हामी चाहिँ घर आइपुग्नु, सुरज भाइको चाहिँ आइपुग्यो यहाँ। अब हाम्रो आइपुग्नु आँट्यो, साइमन भाइको चाहिँ अलिक पर फरक फरक पो छ हाम्रो त।
गाउँले जिन्दगीसँग हिँड्दाखेरि त गाउँले व्यवहारले हिँड्नु पर्यो, अब हाइफाईले हिँड्नु भएन होइन, अब के गर्नु।
त्यही त है, त्यही त। हामी चाहिँ घर आइपुग्यो फेरि भनिदिउँ ल, घर पनि आइपुग्यो अब चाहिँ। ल घरमा आएर पनि लुगाहरू फेरेर पनि अब चाहिँ घरको काम सुरु मेरो चाहिँ। अब अलिकति ढुङ्गा बोकिराख्नु हुन्छ, भोलिदेखि चाहिँ मिस्त्री आउँछ नि त भाइ, अनि अलिक ढुङ्गा बोक्छु है। आज अलिक काम त थियो नि त मेरो, तर पानीले गर्दा अलिक डिस्टर्ब गर्यो मलाई चाहिँ। पानी नआएको भए चाहिँ धेरै काम थियो। पानी आइदिएर चाहिँ आज अहिले अचानक मौसम चाहिँ यस्तो भइरहेछ नि त, फेरि पानी आउला जस्तो छ। अब चाहिँ घाँस काट्नु पर्यो पहिला चाहिँ, ल्याइहाल्नुपर्छ, किनभने पानी आयो भने चाहिँ घाँसको बिजोग हुन्छ नि त। पानी आउला जस्तो छ, जुङ्गा आउनु थाल्यो मकैको पुरा काट्दैछ यहाँनिर। घाँस लगिहालौँ ल पहिला, पानी आयो भने त फेरि है ल,
किन म काट्छु नि,
होइन पानी आयो भने फेरि उयो हुन्छ नि त, घाँस लग्यो पुग्छ पुग्नु त कि।
दिदी एकजना काट्यो भने पुग्दैन,
मैले त डोको घाँस ल्याउने आयो नि, ल्याएँ नि त फेरि ढोकै हुन्छ नि त।
उताबाट काट्दै आउनु, उताबाट काट्दै आउनु नि।
ल उताबाट ल डोको यहाँ राखेको। राति चाहिँ पानी आउला जस्तो छ आज पुरै। के गर्दैछ हाँ? छिचिमिरा किन पक्रिनु, छोडिदेऊ। दुईजना खेलिरहेको छ यहाँनिर। पानी आउला जस्तो भयो त फेरि। अनि म चाहिँ रन्जुले काटेको घाँस लिन गएको है, काटेर चाहिँ उसले थुपारिदिइरहेछ, भारी हालेर चाहिँ ल्याउनु मात्रै छ नि त। मैले चाहिँ अरू कामहरू गरेँ, उसले चाहिँ त्यहाँ घाँसहरू काटिदियो है। अब चाहिँ म लिएर जान्छु हो भारी हालेर। पानी आउला जस्तो हुँदैछ, पानी आउला जस्तो हुँदैछ। यहाँ पनि खुल्ला भयो अब चाहिँ काटेर चाहिँ त्यो घाँसहरू काटेर चाहिँ खुल्ला भयो। यो टमाटरलाई पनि एकदमै घाँसको भारी पो कहाँ हाल्नु पर्ने, यहाँ पर लगाउनु पर्यो। यहाँनिर काटिदिइरहेको छ कि, यो यहीँनिर लाउँछु, सजिलो पनि हुन्छ यहाँनिर, यहाँ लाउँछु। ल आम्माम, चिसो घाँस साह्रो गरम हुने बर्खाको चाहिँ आम्माम गरम भएछ। ल अरे
घाँस काट्ने मान्छे हेरिहाल्नु होला।
आम्माम गरम भएछ नि पानी, बेलुका पानी पर्ला जस्तो छ है।
चाहिँ अस्ति काटेको होइन।
अब चाहिँ गाईको धन्दा फटाफट गर्नुपर्छ ल, बेलुका चाहिँ यस्तो हो मौसम पनि पानी पर्ला जस्तो छ। अब चाहिँ मेरो चाहिँ काम चाहिँ गाईको अब फटाफट सुरु हुन्छ है, गाई ब्याएको छ नि त, त्यसले गर्दा हतार पर्छ त्यस्तै छ। अब चाहिँ गोठमा धन्दा गर्नु पस्छु म चाहिँ है। र अब चाहिँ आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।